यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा गणतन्त्र दिवस समारोहमा भाग लिने एनसीसी क्याडेट, झाँकीहरूमा सामेल कलाकार र जनजातीय समुदायका अतिथिहरूसित भेटवार्ता गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ, भारत रत्न कर्पूरी ठाकुरद्वारा उठाइएका कैयन सुधारात्मक कदमले बिहार सामाजिक जागरूकताको नयाँ युगमा प्रवेश गरेको छ। महाराष्ट्रमा आज बिहान भण्डारा स्थित आयुध निर्माण इकाइमा विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएको छ भने अन्य 7 घाइते भएका छन्। रक्षा मन्त्री राजनाथ सिंहले यस घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। अमेरिकाका एक संघीय न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यस कार्यकारी आदेशलाई अस्थायी रूपमा रोक लगाएका छन्, जसले देशमा गैर कानूनी रूपमा बसोबास गर्ने वा अस्थायी भिसामा रहेका मानिसहरूका बालबालिकालाई अमेरिकी नागरिकबाट वञ्चित गरेको छ। र अस्ट्रेलियन ओपन टेनिस टुर्नामेन्टमा सर्बियाका नोवाक जोकोविच म्याचबाट हटेपछि जर्मनीका अलेक्जेन्डर ज्वेरेभले पुरुष सिंगल्सको फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गणतन्त्र दिवस समारोहमा सामेल हुने एनसीसी क्याडेट, स्वयंसेवी, कलाकार तथा जनजातीय समुदायका अतिथिहरूसित भेटवार्ता गर्नुहुनेछ। आज प्रधानमन्त्री आवासमा एक कार्यक्रमको आयोजना गरिएको छ। यसमा श्री मोदीले कलाकारहरू र एनसीसी क्याडेटहरूका साथ वार्तालाप गर्नुहुनेछ। यस वर्षको गणतन्त्र दिवस समारोहमा सांस्कृतिक विविधता र सैन्य शक्तिको प्रदर्शन गरिनेछ। समारोहमा संविधानको 75औं वर्षगाँठ र जनभागीदारीको झाँकी पनि प्रस्तुत गरिनेछ। परेडमा 300 कलाकारहरूले देशका विभिन्न भागका वाद्य यन्त्रहरूका साथ सारे जहां से अच्छाको प्रस्तुति पेश गर्नेछन्।
इस वर्ष विभिन्न राज्यों और केंद्र सरकार की 31 झांकियों का मुख्य विषय होगा स्वर्णिम भारत, विरासत और विकास। गणतंत्र दिवस परेड में भगवान बिरसा की 150वीं जयंती, सरदार वल्लभ भाई पटेल और मौसम विभाग पर आधारित झांकियां भी शामिल होंगी।
इन्डोनेसियाका राष्ट्रपति प्रोबोवो सुबियान्तो गणतन्त्र दिवस समारोहमा सहभागिता जनाउन हिजो राति नयाँ दिल्ली आइपुग्नुभयो। राष्ट्रपति प्रोबोवो यस वर्ष गणतन्त्र दिवस समारोहमा मुख्य अतिथि हुनुहुनेछ। 4 दिवसीय भ्रमणको क्रममा श्री सुबियान्तोले राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटवार्ता गर्नुहुनेछ। उहाँको विदेश मन्त्री डाक्टर एस जयशंकरसित पनि भेटवार्ताको कार्यक्रम छ। पछिल्लो वर्ष अक्टोबरमा राष्ट्रपति पद सम्हालेपछि यो उहाँको पहिलो भारत भ्रमण हो। उपराष्ट्रपति जगदीप धनखड़ले भारत रत्न कर्पूरी ठाकुर एक सच्चा राजनेता र दूरदर्शी राजनीतिज्ञ रहेको बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, कर्पूरी ठाकुरले धेरै सुधारात्मक कदम चाल्नु भएको थियो, जसका कारण बिहार सामाजिक चेतनाको नयाँ युगमा प्रवेश गरेको छ। उपराष्ट्रपतिले आज समस्तीपुरको कर्पूरी ग्राममा भारत रत्न कर्पूरी ठाकुरको 101औं जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै यो कुराहरू भन्नुभएको हो। उहाँले कर्पूरी ठाकुरले बिहारमा आरक्षण लागू गर्ने, मातृभाषामा शिक्षा प्रवर्धन गर्ने र अन्तर्जातीय विवाह गर्ने जस्ता धेरै क्रान्तिकारी कदमहरू चालेको बताउनुभयो। स्वच्छ र सरल राजनीतिको प्रचारकको रूपमा कर्पूरी ठाकुरलाई श्रद्धाञ्जली अर्पित गर्नुहुँदै उपराष्ट्रपतिले उहाँलाई जननेताका रूपमा सम्झिने बताउनुभयो। समारोहमा राज्यसभाका उपसभापति हरिवंश, बिहारका उपराज्यपाल आरिफ मोहम्मद खान, केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहान, केन्द्रीय गृह राज्य मन्त्री नित्यानन्द राय, केन्द्रीय मन्त्रीहरू भागीरथ चौधरी अनि रामनाथ ठाकुरको पनि उपस्थिति रहेको थियो।
पूर्व मुख्यमंत्री कर्पूरी ठाकुर की जयंती पर समारोह का आयोजन उनके पैतृक गांव पितौंझिया में गोखुल फुलेश्वरी कॉलेज समस्तीपुर में किया गया है। इसे कर्पूरी ग्राम के नाम से भी जाना जाता है। उपराष्ट्रपति जगदीप धनखड़ यहां कर्पूरी ठाकुर की स्मृति में एक व्याख्यान भी देंगे। केंद्रीय कृषि और किसान कल्याण राज्य मंत्री तथा कर्पूरी ठाकुर के पुत्र।
रामनाथ ठाकुर ने बताया कि जयंती समारोह को विशेष बनाने और पूर्व मुख्यमंत्री के सरल जीवन को दर्शाने के लिए एक प्रदर्शनी भी लगाई गई है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारका पूर्व मुख्यमन्त्री भारत रत्न कर्पूरी ठाकुरलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, श्री ठाकुरले आफ्नो सम्पूर्ण जीवन सामाजिक न्यायमा समर्पित गर्नुभयो र यस दिशामा धेरै प्रयास गर्नुभयो। महाराष्ट्रमा आज बिहान भण्डारा स्थित आयुध निर्माण इकाइमा विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएको छ भने अन्य 7 घाइते भएका छन्। प्रारम्भिक सूचना अनुसार विस्फोटको समय आयुध कारखानामा जम्मा 13 मानिसहरूले काम गरिरहेका थिए। कारखानाको छत झर्नाले एक व्यक्तिको मृत्यु भएको तथा कैयन घाइते भएका बताइएका छन्। रहल जीवित मानिसहरूको खोजी गर्नलाई चिकित्सा दल पठाइएको छ तथा राहत र बचाउ कार्य जारी छ। घाइतेहरूलाई नागपुर र भण्डाराका अस्पतालहरूमा भर्ती गराइएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले एक सोशल मिडिया पोस्टमा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले पनि यस विस्फोटमा परी मृत्यु हुनेको व्यक्तिमा शोक व्यक्त गर्नुभयो। सोशल मिडिया पोस्टमा उहाँले भन्नुभयो, विस्फोटबारे खबर सुनेर गहिरो दुःख भएको छ। श्री सिंहले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, बचाउ दल घटनास्थलमा तैनात छन् र प्रभावित मानिसहरूलाई सहायता प्रदान गर्न हर सम्भव प्रयास गरिँदैछ। केन्द्रीय शहरी मामिला तथा ऊर्जा मन्त्री मनोहर लालले आज तेलंगानाको करीमनगरमा 24 घण्टा जल आपूर्ति परियोजनाको उद्घाटन गर्नुभयो। यो परियोजनाले 24औं घण्टा पिउने पानी आपूर्ति गर्नेछ। करीमनगरका 5 डिभिजनहरूमा सुरु गरिएको पाइलट परियोजनाले लागत 18 करोड रुपियाँ रहेको छ। केन्द्रीय सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले नयाँ दिल्लीमा चाँडै नै विश्व थिरुकुरल सम्मेलन आयोजना हुने घोषणा गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले यस प्रतिष्ठित आयोजनाको लागि पूर्ण तयारी गरिरहेको छ। आज पुडुचेरी विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्मोहन सम्मेलनको उद्घाटन गर्दै डाक्टर मुरुगनले थिरुकुरल अझै पनि सान्दर्भिक रहेको र यसलाई विश्वको उत्कृष्ट पुस्तकहरूमध्ये एक मानिएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अमेरिकामा एक संघीय न्यायाधीशले हिजो राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यस कार्यकारी आदेशलाई अस्थायी रूपमा रोक लगाएका छन्, जसले देशमा गैर कानूनी रूपमा बसोबास गर्ने वा अस्थायी भिसामा रहेका मानिसहरूका बालबालिकाहरूलाई अमेरिकी नागरिकबाट वञ्चित गरेको छ। आदेशलाई चुनौती दिने याचिकाहरूको पहिलो सुनवाईको क्रममा अमेरिकी जिल्ला न्यायाधीश जोन कोहोनरले आदेशलाई स्पष्ट रूपमा असंवैधानिक रहेको बताउँदै यसको कार्यान्वयनमा 14 दिनको लागि अस्थायी रोक लगाएका छन्। अमेरिकी संविधानको 14औं संशोधन अनुसार अमेरिकी भूमिमा जन्मेका बालबालिकालाई नागरिकताको अधिकार दिएको छ। अवैध प्रवासीमाथि रोक लगाउने प्रयासमा राष्ट्रपति ट्रम्पले आफ्नो दोस्रो कार्यकालको शपथ लिएको केही समयपछि सोमबार यो कार्यकारी आदेश जारी गर्नुभएको थियो। फियाना फेल पार्टीका नेता माइकल मार्टिन आयरल्यान्डका नयाँ प्रधानमन्त्री हुनुहुनेछ। आयरल्यान्डको संसदको तल्लो सदन डेलमा भएको मतदानपछि यो पुष्टि भएको हो। अब खबर महाकुम्भबाट। उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको महाकुम्भमा आजदेखि 3 दिने ड्रोन शो सुरु भएको छ। यसमा आधुनिक तकनिकको उपयोग गरी सनातनी परम्पराको धरोहरलाई दर्शाइनेछ। महाकुम्भको आध्यात्मिक गाथा यसको मुख्य आकर्षण हुनेछ। यस शोमा स्वदेशमा निर्मित 2500 ड्रोन सामेल छन्। महाकुम्भको बेला हालसम्म 10 करोड 21 लाख भन्दा बढी श्रद्धालुहरूले त्रिवेणी संगममा डुब्की लगाइसकेका छन्। अस्ट्रेलियन ओपन टेनिस टुर्नामेन्टमा सर्बियाका नोवाक जोकोभिच म्याचबाट हटेपछि जर्मनीका अलेक्जेन्डर ज्वेरेभले पुरुष सिंगल्सको फाइनलमा प्रवेश गरेका छन्। सातौं वरीयता प्राप्त नोवाक जोकोभिचले आज मेलबर्नमा आफ्नो सेमी फाइनल म्याचको बेला म्याचबाट हट्ने निर्णय लिए। दोस्रो सेमी फाइनलमा वर्तमान च्याम्पियन एवं शीर्ष वरीयता प्राप्त इतालवी जैनिक सिनरको सामना अमेरिकाका 21औं वरीयता प्राप्त बेन सेल्टनसित हुनेछ। पुरुष सिंगल्सको खिताबी मुकाबिला आइतबार हुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
प्रधानमन्त्रीले आज नयाँ दिल्लीमा गणतन्त्र दिवस समारोहमा भाग लिने एनसीसी क्याडेट, झाँकीहरूमा सामेल कलाकार र जनजातीय समुदायका अतिथिहरूसित भेटवार्ता गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखरले भन्नुभएको छ, भारत रत्न कर्पूरी ठाकुरद्वारा उठाइएका कैयन सुधारात्मक कदमले बिहार सामाजिक जागरूकताको नयाँ युगमा प्रवेश गरेको छ। र महाराष्ट्रमा आज बिहान भण्डारा स्थित आयुध निर्माण इकाइमा विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएको छ भने अन्य 7 घाइते भएका छन्। रक्षा मन्त्री राजनाथ सिंहले यस घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।